नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्देशन दिएका छन्। शुक्रबार विमानस्थलको अनुगमन गर्दै गृहमन्त्री थापाले विमानस्थलको सुरक्षा व्यवस्था, भौतिक पूर्वाधार र यात्रुको सुविधामा मजबुत बनाउन र आउने जाने यात्रुलाई सहज हुने गरी व्यवस्थापनमा सुधार गर्न निर्देशन दिएका हुन्। निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई वैधानिकता दिएको छ। आज बसेको आयोगको बैठकले ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको उजुरी खारेज गर्दै सत्तारूढ नेकपाको नामलाई वैधानिकता दिएको हो। तात्कालीन एमाले र माओवादीको एकतापछि बनेको दलको नाम नै नेकपा राखेपछि ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विरोध गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका 25 कर्मचारीसहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शुक्रबार 2 जना बिचौलियासहित 27 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूमाथि गलत कागजातका आधारमा 184 जना महिलालाई कुवेत जान श्रम स्वीकृति दिएको आरोप लगाइएको छ। विराटनगर स्थित इलाका प्रहरी कार्यालय रानीको हिरासतबाट 2 जना थुनुवा फरार भएका छन्। आफ्नै साथीको अपहरणपछि हत्याको आरोपमा हिरासतमा रहेका 20 वर्षीय मोहम्मद सदीप हुसेन र 21 वर्षीय मोहम्मद आरिफ थुनुवा कक्षको भेन्टिलेसनको फलाम काटेर फरार भएका हुन्। काठमाडौँको तारकेश्वर नगरपालिका 5मा ट्रकको ठक्करबाट 2 जना पैदल यात्रुको मृत्यु भएको छ। बालाजुको तारकेश्वर नगरपालिका स्थित जनजागृति मार्गमा ना 6 ख 7826 नम्बरको ट्रकले ठक्कर दिँदा उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा गोर्खाकी 65 वर्षीय तिलकुमारी चौधरीको घटनास्थलमा र 4 वर्षीय बालक अजित तिवारीको उपचारका क्रममा ज्यान गएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल भारत प्रस्थान गरेका छन्। इन्डिया फाउन्डेसनले आयोजना गर्ने इन्डिया आइडिया कन्क्लेभ 2018मा भाग लिन अध्यक्ष दाहाल आज बिहान दिल्ली गएका हुन्। प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यक्ष दाहालले कन्क्लेभमा दक्षिण एसियाको विकास र नेपाल भारत सम्बन्धका विषयमा आफूले धारणा राख्ने जानकारी दिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेको निर्णयलाई पर्साका लेखापढी कानुन व्यवसायीहरूले अटेरी गरेका छन्। मन्त्रालयले मालपोत तथा नापी कार्यालयको हाताभित्र कार्यालय सञ्चालन नगर्न परिपत्र गरेको थियो। पर्यटनको सिजन सुरु भएसँगै नेपालमा बाह्य पर्यटकको चहल पहल ह्वात्तै बढेको छ। अघिल्लो वर्षको तुलनामा 20%ले पर्यटक बढेसँगै भूकम्पपछिको केही वर्षसम्म निराश भएका व्यवसायी उत्साहित बन्न थालेका छन्। प्रथम बेलौरी पर्यटन महोत्सव तथा कृषि औद्योगिक व्यापार मेला 2075 सुरु भएको छ। बिहिबारबाट सुरु भएर कार्तिक 18 गतेसम्म चल्ने मेलालाई सुदूरपश्चिमको पुरानो सहर बेलौरीको पहिचान र समृद्धिको आधार मानिएको छ। दाङमा चराउन ल्याइएको मौरीमा विषादी हालिदिँदा चितवनका एक किसानको 44 खार माहुरी मरेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 12 का किसानको तोरीबारीमा राखिएका मध्ये 44 खार माहुरीको गोलामा अज्ञात व्यक्तिले विषादी हालिदिँदा 22 लाख रुपियाँ बराबरको क्षति भएको छ। नेपाल राष्ट्र बैंकले दशैं अघिसम्म 62 करोडभन्दा बढी खर्च गरेर 5, 10, 20, 50 र 100 दरका नयाँ नोट छपाई गरेको छ। राष्ट्र बैंकले ठूलो रकम खर्च गरेर आर्थिक वर्ष 2075-76 को पहिलो 3 महिनामा 46 करोड 55 लाख नयाँ रुपियाँ छपाई गरेको थियो। पर्यटनको सिजन सुरु भएसँगै नेपालमा बाह्य पर्यटकको चहल पहल वात्तै बढेको छ। अघिल्लो वर्षको तुलनामा 20%ले पर्यटक बढेसँगै भूकम्पपछिको केही वर्षसम्म निराश भएका व्यवसायी उत्साहित बन्न थालेका छन्। धरानमा विभिन्न प्रकारका पटकासहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी सुमन तिमिसिनाका अनुसार केरा बोकेर ल्याएको ट्रकको बीचमा लुकाएर धरान भित्र्याइएको 21 बोरा पटकासहित भारत पुणिया घर भएका पाण्डव दास भनिने राजकुमार दास, भारत अरैयाका 35 वर्षीय अरविन्द देव र भारत मधेपुरा घर भएका दिलीप दासलाई पक्राउ गरिएको हो। सर्पदंशको उपचारका क्षेत्रमा पूर्वी नेपालमै नाम कमाएको सुनसरीको इटरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्र सर्वसाधारणका लागि वरदान साबित हुन थालेको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्रमा उपचारका लागि हालसम्म आएका 100%ले स्वास्थ्य लाभ गरेपछि सर्वसाधारणले केन्द्रलाई वरदानका रूपमा लिन थालेका छन्। दशैं बिदाका लागि सरकारले दिएको बिदा सकिए पनि सरकारी कार्यालयहरू सञ्चालनमा नआएपछि बाजुराका अधिकांश सरकारी कार्यालयका सेवाग्राही मर्कामा परेका छन्। जिल्लाका विषयगत सरकारी कार्यालयहरूमा कर्मचारी समयमै नफर्किएपछि कार्यालयको दैनिक कामकाज प्रभावित भएको छ।
निर्माण सुरु भएको एक दशक पुग्न लाग्दा पनि उदयपुरको सिँचाइ पुल अझै बन्न सकेको छैन। निर्माण कार्य पूरा नहुँदा सो क्षेत्रका बासिन्दाले आवत जावतमा शास्ति भोग्दै आएका छन्। त्रियुगा नदीमा निर्माणाधीन सिवाई पुलको निर्माण कार्य विभिन्न बहानामा रोकिन गएको छ। सल्यानको कुमाक गाउँपालिका वडा नम्बर 2 डाँडा कटेरीमा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा आएको छ। स्वास्थ्य चौकी नहुँदा कुमाक गाउँपालिकाका वडा नम्बर 2 र 3 का 2000 बढी स्थानीय स्वास्थ्य सुविधाको पहुँचभन्दा बाहिर थिए। बाँकेको नौबस्तामा औद्योगिक क्षेत्र परियोजनाको काम अगाडि बढेको छ। नौबस्तामा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष तथा प्रबन्ध निर्देशक नन्दकिशोर बस्नेतले परियोजनाको कार्यालय उद्घाटन गरेसँगै परियोजनाको काम अघि बढेको हो। लोकवार्ता परिषद नेपालको 8औं राष्ट्रिय सम्मेलन भोजपुरमा हुने भएको छ। देशभरका अनुसन्धान क्षेत्रका विज्ञहरूको उपस्थिति रहने सम्मेलन कार्तिक 13 गतेदेखि 15 गतेसम्म भोजपुरमा हुने परिषदका केन्द्रीय सचिव डाक्टर भक्त राईले जानकारी दिएका छन्। हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङमा दशैं तिहारको बीचमा पर्यटकको ओहिरो लागेको छ। पर्यटकको आवागमन बढेपछि मुस्ताङ घुम्ने पर्यटकले म्याग्दीको सदरमुकाम बेनी र बेनी जोमसोम अन्तर्गत तातोपानी, घाँसा र जोमसोमसम्मका होटल तथा लज भरिभराउ भएका छन्। चीन र जापानबीच 2 अर्ब 60 करोड अमेरिकी डलर बराबरको सम्झौता भएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेको चीन भ्रमणका क्रममा दुवै देशबीच 501वटा सम्झौता भएका छन्। नियमित व्यापारले जापानी र चिनिया जनताबीचको सम्बन्धमा थप प्रगाढता आउने दावी पनि गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निजी कलहरू गोप्य रूपमा सुन्ने गरेको वा ट्याप गरेको भन्ने खबरलाई अस्वीकार गर्दै चीनले एक व्यङ्ग्यपूर्ण जवाब दिएको छ। चीनले राष्ट्रपति ट्रम्पलाई एप्पलको आइफोनको साटो चिनिया मोडलको फोन प्रयोग गर्न सल्लाह दिँदै व्यङ्ग्यपूर्ण प्रतिक्रिया दिएको हो। गुगलले यौन उत्पीडनको आरोप लागेका 48 जना कर्मचारीलाई जागिरबाट निकालेको छ। गुगलले आफ्ना 13 जना वरिष्ठ म्यानेजर सहितका कर्मचारीलाई जागिरबाट हटाएको हो। जागिरबाट हटाइएकाहरू पछिल्लो 2 वर्ष यता यौन उत्पीडन गरेको आरोप लागेकाहरू छन्। साउदी अरेबियाका सरकारी अभियोजनकर्ताले पत्रकार जमाल खसुकीको हत्या पूर्व नियोजित भएको बताएका छन्। साउदी सञ्चार माध्यम अल एकबरियाका अनुसार साउदी टर्की संयुक्त कार्यदलले खसुकीको हत्या पूर्व नियोजित भएको निष्कर्ष निकालेको हो। संयुक्त अनुसन्धानका आधारमा अनुसन्धानकर्ताहरूले घटनामा संलग्न भनिएका मानिसहरूसँग सोधपुछ गरिरहेका छन्। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।